आत्महत्याका लागि हिँडेका खूङ्खार जँड्याहाको जीवनमा सुसमाचारका कारण जब नाटकीय परिवर्तन आयो। ख्रिस्टाब्द 1870मा अमेरिकामा जन्मेका मेल ट्रोटर खूङ्खार जँड्याहा थिए। तिनी मादक पदार्थको सेवनको लतमा यसरी फँसेका थिए कि रक्सी किन्न तिनले आफ्नो सानो छोरोको जुत्ता समेत बेचिदिए। तिनले कतिपल्ट त रक्सी सेवन नगर्ने कसम पनि खाए, जुन तिनी आफैलाई याद थिएन होला। जाँडकै कारणले गर्दा तिनी बारम्बार जागिरबाट निकालिएका थिए। 2 वर्षको आफ्नो छोरोको निधन भएपछि छोरोको मृत्युको कारण आफै नै भएको महसुस गरी तिनले आत्महत्या गर्ने सोच बनाए। मिति थियो 19 जनवरी 1897। डुबेर आत्महत्या गर्ने हेतुले ट्रोटर लेक मिचिगन नामक तलाउमा हाम फाल्न अगाडि बढ्दै थिए, तर तिनी लट्खनाउँदै पेसिफिक गार्डन मिसनको ढोकामा पुगे। त्यहाँ ह्यारी मुन्रेले सङ्गीत अगुवाई गर्दै थिए। नसाले हल्लिँदै आएको मान्छेलाई देखेपछि ह्यारी मुन्रेले गाउन छोडी यसो भने, आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर, यी दरिद्र मानिसलाई बचाइदिनुहोस्। सेवाको अन्त्यमा ह्यारी मुन्रेले यसो भन्दै निमन्त्रणा दिए, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ र म पनि तपाईँलाई प्रेम गर्दछु। मेल ट्रोटरले आफ्नो हात उठाए अनि तिनी अगाडि बढे र प्रार्थनाको अगुवाई खोजे। त्यस दिन मेल ट्रोटरले आफ्नो जीवन प्रभु येशूमा सुम्पे। आजकै दिनमा, यही दिनमा तिनको आत्मिक जन्म भएको थियो। तिनको परिवर्तनको 3 वर्ष पश्चात केही व्यापारीहरूको निमन्त्रणामा ट्रोटर मुन्द्रेसँगै मिचिगन गए, जहाँ तिनै व्यापारीहरूले रेस्क्यु मिसन सुरु गर्न खोजेका थिए। छक्क पार्ने कुरा त के थियो भने ती भूतपूर्व खूङ्खार पियक्कड ट्रोटर नै त्यस मिसनको निर्देशकको रूपमा छानिए, जहाँ तिनले आफ्नो जीवनका पछिल्ला 40 वर्ष बिताए। मिसन सुरु गरियो, मानिसहरूको भिड लाग्यो। त्यस मिसन मार्फत कैयौँ मानिसहरूका आत्मा बाँचे, जीवनमा रूपान्तरण आयो, विच्छेद भएका परिवारहरूको पुनर्मिलन भयो। आफ्नो जीवनको आखिरी घडीसम्म आइपुग्दा मेल ट्रोटर एक अद्वितीय व्यक्तित्व बनिसकेका थिए। यसरी जीवनदेखि विरक्ति र आत्महत्या गर्न हिँडेका खूङ्खार जँड्याहाले जब येशू ख्रीष्टलाई पाए, तिनको जीवन मात्र बदलिएन, तर तिनी मार्फत अन्य कैयौँ मानिसहरूले पनि नयाँ जीवन पाए।